प्रविधिले तपाईं हाम्रो जीवनशैलीलाई मात्र होइन, अपराध अनुसन्धानलाई पनि सहज बनाइदिएको छ। त्यसैले नेपाल प्रहरीले पनि आफूलाई प्रविधिमैत्री बनाउँदै लगेको छ। नेपाल प्रहरीले अपराध अनुसन्धानका लागि अहिले विभिन्न खाले प्रविधि प्रयोग गर्दै आएको छ, तर चाँहिदाेजस्ताे उच्च प्रविधि अझै नेपाल प्रहरीसँग छैन।
हजुर, थाहा छ त्यो कार्यक्रम गर्दैन बिजुलीको चोरी नियन्त्रण हो, त्यो अभियानको हेड नै म त्यो।
नेपाल प्रहरीले पछिल्लो पटक भित्र्याएको प्रविधि हो पोलिग्राफ टेस्ट। पोलिग्राफ टेस्ट 2070मा प्रहरीले प्रयोगमा ल्याएको थियो। यसले कसरी काम गर्छ? पोलिग्राफ बाहेक अपराध अनुसन्धानका लागि नेपाल प्रहरीसँग अरू प्रविधि पनि छन्। सुरुमा नेपाल प्रहरीसँग रहेका प्रविधि हेरौँ। पोलिग्राफ, जसले झुटो बोलेको कुरा पत्ता लगाउँछ। फिङ्गरप्रिन्ट, औँठा छापको जाँच गर्छ। डिएनए परीक्षण, हड्डीदेखि शरीरसम्मको जाँच गरिन्छ। टेक्सिक्लोजी, विष सेवनबारे जानकारी गराउँछ। नार्कोटिक्स, लागु औषधको मापन गर्छ। एक्सप्लोसिभ, विस्फोटक पदार्थबारे जाँच गरिन्छ। बायालिस्टिक्स, यसबाट कुन बन्दुकबाट गोली निस्किएको हो भन्ने थाहा हुन्छ। क्वेसन्स डकुमेन्ट, यो नक्कली कागजात जाँच गर्ने विधि हो। बायोमेट्रिक्स, यसबाट कोषहरूको जाँच हुन्छ। यिनै प्रविधिको सहयोगमा नेपाल प्रहरीले सबै प्रकारका अपराधको अनुसन्धान गरिरहेको छ।
नेपाल प्रहरीले अपराध अनुसन्धानलाई प्रमाण र प्रविधि युक्त बनाउने प्रयास गरिराखेको छ अथवा अनुसन्धान प्रमाण बेस र प्रविधि बेसको आधारमा विकास गरिराखेको छ। र अहिले हामीसँग प्रविधिको अवस्था हेर्नु भने लगभग हामीसँग सबै प्रकारका अनुसन्धानका प्रश्नहरूलाई सम्बोधन गर्न सक्ने प्रविधिहरू हामीसँग रहेका छन्।
हुन त प्रविधिकै भरमा मात्र अपराध अनुसन्धान निष्कर्षमा पुग्छ भन्ने होइन। घटनाको सुरुमै गल्ती भए अनुसन्धानमा असर गर्छ। सबुत प्रमाण जुटाउने बेला नै त्रुटि देखिँदा अनुसन्धान जटिल बन्दै जान्छ। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा पनि भएको यही हो। अझ अहिले अपराधीले पनि विभिन्न प्रविधिको प्रयोग गर्छन्। प्रविधिका कारण हुने अपराध अनुसन्धान झनै जटिल हुन्छ। यस्तोमा युग सुहाउँदो प्रविधि प्रहरीको आधारभूत आवश्यकता बन्न जान्छ।
विकसित देशहरूमा प्रत्येक विषय विषयको छुट्टै विशेषज्ञता, छुट्टै इन्फ्रास्ट्रक्चर, छुट्टै काम कार्यशैलीहरू हुन्छन्। तर हामी चाहिँ के हुन्छ भने एकै ठाउँमा बसेर समग्र विषयलाई एउटै ठाउँमा लिएर त्यो छुट्टा छुट्टै कामहरू गर्नु परिरहेको हुन्छ। त्यसको अर्थ के भनेदेखि जस्तो तपाईँको त्यहाँ चाहिँ डिएनए भनेपछि डिएनएको एउटा भवनै छुट्टै, टोली नै छुट्टै, कामै त्यही मात्रै हुन्छ भने हामी चाहिँ डिएनए पनि त्यहीँ गरिरहेको हुन्छौँ, फिङ्गरप्रिन्ट पनि त्यहीँ गरिरहेको हुन्छौँ, क्वेसन डकुमेन्टेसन काम पनि त्यहीँ गरिराखेका हुन्छौँ, त्यहीँ छेसमेसमा गरिराखेका हुन्छौँ। हामी चाहिँ त्यो अवस्थामा छौँ। तर बाहिर चाहिँ त्योभन्दा के हुन्छ, एडभान्स हुन्छ।
यसै पनि विभिन्न युनिटमा नेतृत्व परिवर्तन र साधन स्रोतको कमीले प्रहरी अनुसन्धान प्रभावित हुँदै आएका छन्। प्रविधिको अभावले पनि प्रहरीले अनेकौं चुनौती सामना गरिरहेको छ। यस्तोमा उच्च प्रविधि अपराध पत्ता लगाउने बलियो हतियार बन्न सक्छ। तर नेपाल प्रहरी प्रविधि प्रयोगमा अपराधी भन्दा धेरै अगाडि छन्। अर्थात् प्रविधिको मामिलामा नेपाल प्रहरी सोचे जस्तो स्मार्ट छैन। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापा र उमा कार्कीका साथमा अली अस्कर देवानको रिपोर्ट।